दियो नि मायाले मन पर्ने चिज, क्या बबाल हुने भो अहिलेको तीज, क्या झकास हुने भो अहिलेको तीज।
हेरिरहँ भन्छ यो मन तिमीलाई वरिपरि, हेरिरहँ भन्छ यो मन तिमीलाई वरिपरि, जब टाढा हुन्छौ भने सम्झिरहन्छु घरिघरि, हामी सँगै हुन्छौँ हुन्नौ के पो भन्न सकिन्छ र, फेरि पनि तिमीलाई आफ्नो बनाउनु छ कसै गरी।
ओ my God, यस्तो अप्ठ्यारोमा पारिदिनु भयो, म के भनौँ त अब। सत्य सत्य नै हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काई ठुटो हुँदैन। सत्य सत्य नै हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काई ठुटो हुँदैन। यदि हजुरले साँच्चीकै मलाई मन पराउनु भएको भए मेरो गालामा किस गरिदिनुहोस्, किस गर्दैमा मेरो गाला जुठो हुँदैन।
ल ल, एकदम खतरा आएछ अहिले।
अरे कोही कोहीलाई दामी, कोहीलाई हरामी।
हो
नेपालमा फर्स्ट टाइम मैले नै लाएको होला। त्यो साडी लाएको देख्ने बित्तिकै सबैको नजर चाहिँ परिहाल्थ्यो, त्यस्तो टाइपको थिएछ।
हजुर। आज हामीसँग कुरा गर्नका लागि निकै राम्रै मोडेल हुनुहुन्छ, उहाँ हुनुहुन्छ ऋतु तामाङ। उहाँ सिङ्गर प्लस मोडेल भन्न रुचाउँछ, अझै निकै राम्रै हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
तीज पनि आइसकेको छ, अब चाहिँ हजुरले तीजको गीतहरू बनाउनु भएको छ कि कुनै गीत गाउने तर्खरमा हुनुहुन्छ कि के छ हजुरको?
पोहोर चाहिँ जुन मैले आशा गरेको गीत थियो होइन, तर सोचे जस्तो चाहिँ भएन।
हजुर
शब्द सङ्गीत एकदमै राम्रो थियो, गीत राम्रो थियो, भिडियो पनि उस्तै राम्रो थियो, तर सोचेको जस्तो भएन, भ्युज पनि भएन होइन।
हजुर हजुर
अब दर्शकहरूले मन नपराउनु भयो कि के भयो त्यो त दर्शकहरूको हातमा हुन्छ होइन।
हजुर
जुन गीत चाहिँ पोहोर सिङ्गल मात्रै थियो, शब्द सङ्गीत हाम्रो जेरी बबिता बानिया जेरी छेत्री दिज्यूले बनाउनु भएको मेरो लागि होइन।
हजुर हजुर
विशेष त मैले मेरै लागि बनाएको हो त्यो गीत, स्वयं आफ्नै लागि हुन्छ नि त, आफ्नै वर्णन गरेको जस्तो। गीत भिडियो चाहिँ राम्रो भएको थियो, तर सोचेको जस्तो चाहिँ भएन। यसपालि पनि अब एउटा तीजको गीत गर्ने सोचमा छ, हेरौँ के हुन्छ। हामीले चाहिँ अब गीत बनाउँदाखेरि प्रोग्रामकै लागि भनेर त गर्ने हो नि होइन।
हजुर
अहिलेको युवा पुस्ताहरूलाई चाहिने अब त्यस्तै ढाङढाङ र ढुङढुङ है, उनीहरूले शब्द हेरिँदैन, अब उनीहरूलाई चाहिँ रोमान्स गर्ने खालको खोज्छ, तर टिपिकल नै हुन्छ।
हजुर।
पोहोरको चाहिँ मेरो जेरी छेत्री दिदीले बनाउनु भएको विदेशबाट मायालुले, विदेशबाट मायालुले पठाएको साडी, पठाएको साडी, तीजैभरि लाउँछु म त लरक लरक पारी, लरक लरक पारी। पठायो मायाले मन पर्ने चिज, पठायो मायाले मन पर्ने चिज, क्या बबल हुने भो अहिलेको तीज, क्या झकास हुने भो अहिलेको तीज भन्ने गीत थियो।
यो के? हजुर
खोट लाउने ठाउँ थिएन, शब्दहरू चाहिँ
हजुर।
राम्रो थियो। दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ मोडल म आफै,
मोडेल चाहिँ को को हजुर र होइन अर्को मेल चाहिँ हुनुहुन्थेन होइन?
मेल हुनुहुन्थेन, फिमेल मात्रै
ए भनिसकेपछि त्यहाँ मेलको खाँचो थियो कि सायद।
हो कि तपाईँको जरुरी थियो कि?
लास्टमा मलाई लगेर म जोकरलाई लगेर राखिदिनु भयो हो।
अनि एउटा शब्द चाहिँ मलाई एकदमै राम्रो लागेको थियो कि, यता सुन साइली माइली चमेली र मैना, चमेली र मैना, मेरो जति राम्रो साडी कसैको नि छैन, कसैको नि छैन।
हजुर
दियो नि मायाले मन पर्ने चिज, दियो नि मायाले मन पर्ने चिज, क्या बबल हुने भो अहिलेको तीज, क्या झकास हुने भो अहिलेको तीज। त्यो शब्द चाहिँ मलाई एकदमै राम्रो लागेको थियो होइन।
हजुर
तर भने जस्तै मैले साडी पनि त्यस्तै लगाएको थियो भिडियोमा, त्यो महँगो साडी नै लगाएको थियो सायद होइन।
हजुर
नेपालमा फर्स्ट टाइम मैले नै लगाएको होला भन्दाखेरि वर्णन गर्दाखेरि आफूले आफ्नो वर्णन गरे जस्तै होइन, आफ्नो तारिफ गरे जस्तै हुन्छ, तर त्यो साडी महँगो नै थियो।
हजुर हजुर
मेरो जति राम्रो साडी कसैको पनि छैन भन्दा त्यो साडी लगाएको देख्ने बित्तिकै सबैको नजर चाहिँ परिहाल्थ्यो, त्यस्तो टाइपको थिएछ।
हजुर, एकदमै राम्रो।
हजुर,
अब यसपालिको तीजमा गीत हजुरले आफैले बनाउनुहुन्छ कि कसैले बनाउने भनौँ न?
हेर्दै जाऊँ अब कसले हुन्छ त्यो त पछि नै थाहा हुन्छ, अहिले नै नाम नतोकौँ।
हजुर, मोडेल पनि हजुरले नै?
मोडल चाहिँ आफै आफै पनि हुनसक्छ, अरू पनि हुनसक्छ, कथाले मागे अनुसारको।
हजुर हजुर पनि हजुर। कथाले तीज पनि आइराखेको छ, एकदमै रमाइलो गीत सुन्न पाएँ, एकदमै खुसी लाग्यो।
साडी त अरू बेलामा पनि लगाएर हिँडिन्छ, प्रायः मलाई ड्रेसहरूमा चाहिँ मनपर्ने साडी नै हो होइन।
हजुर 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 हजुर
तपाईँले पनि देख्नुभएको होला, प्रायः प्रोग्रामहरूमा मैले साडी नै लगाएको हुन्छु।
हजुर
साडी त अरू बेला पनि लगाइन्छ, तर छुट्टै तिजको बेलामा छुट्टै माहौल, छुट्टै आनन्द, छुट्टै रमाइलो फिल हुन्छ।
हजुर, यो चाहिँ सही भन्नुभयो।
हो हो, गरगहना अरू टाइममा पनि लगाइन्छ होइन, कथाले मागे अनुसारको ड्रेसअप त्यो गरिन्छ, तर तिजको बेलामा चाहिँ नर्मली सिम्पल एउटा साडी मात्रै लगाए पनि एकदमै मन अर्कै रमाइलो, छुट्टै रमाइलो हुन्छ।
हो, लगाइन्छ। हजुर हजुर, मन छुट्टै छुट्टै रमाइलो हुन्छ होइन
हजुर। त्यो गीत पनि हजुरले सुन्नुभयो सायद।
त्यो। हजुर
शब्द सङ्गीत पवित्र सर्तुङ्गे मगर मेरो बेस्ट फ्रेन्डको थियो।
हजुर
यो कुनै कुनै शब्द चाहिँ मेरो पनि छ होइन।
हजुर
यो गीतलाई चाहिँ एरेन्ज बिलन थापा मगर दाइले गर्नुभएको थियो र गोर्खा चौतारी म्युजिक कम्पनीबाट नै फालेको।
हजुर
जे होस् 4-5 लाख भ्युज गएछ, त्यो राम्रै हो।
हजुर हजुर,
त त्यतिजनाले हेरेर साथ दिनुभएको छ, माया गरिदिनु भएको छ। एउटा थोरै टुक्को छ।
टुक्रा। हजुर
ट्याटु छ हातमा मान्छे नि गोरीमा, ट्याटु छ हातमा मान्छे नि गोरीमा, चान्चुने नसम्झ तामाङकी छोरीमा, म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो, कोही कोहीलाई दाउने कोहीलाई हराउने, कोही कोहीलाई दाउने कोहीलाई हराउने, अरे कोही कोहीलाई दाउने कोहीलाई हराउने भन्ने गीत।
हो, तर
मोडल फिमेलमा चाहिँ म थिएँ, मेल थिएन यसमा पनि।
हजुर हजुर,
राम्रो भएको थियो जे होस्। अब अहिलेको जेनेरेसनमा होइन, दर्शकहरूले पनि अब त्यस्तै नै खोज्नुहुन्छ गीतहरू होइन, डान्सिङ बिटको।
डान्सिङ बिटको।
जे होस् तामाङ गीतहरूमा पनि मेरो राम्रो राम्रो गीतहरू छ, मोडलमा पनि राम्रो राम्रो भिडियोहरू पनि आइरहेछ, आधुनिक गीतहरू पनि आइरहेछ।
हजुर
अनुभव चाहिँ अब सबै गीतहरूमा ल्याएको छु, अब कुनमा सफल भइन्छ त्यो त अब पछि नै थाहा हुन्छ।
हजुर,
आधुनिक गीत मलाई मनपर्छ, विशेष त मनपर्छ, तर एल्बममा चाहिँ गएको छैन, कहिलेकाहीँ आफूले पनि गुनगुनाइन्छ।
त्यो चाहिँ गुनगुनाउने मात्रै होइन।
हजुर।
ठिकै छ, हजुरसँग एकदमै बोल्न पाएँ, हेरिराख्न मन थियो मलाई होइन। ए एक कुन्टा सायरी हानौँ न त हजुरले। ल,
सारी सायरी,
सायरी भन्नाले जस्तो भने प्रोग्राममा भन्छ, म हजुरलाई भनौँ त, म पहिला हेरिरहँ भन्छ यो मन तिमीलाई वरिपरि, हेरिरहँ भन्छ यो मन तिमीलाई वरिपरि, जब टाढा हुन्छौ अनि सम्झिरहन्छु घरिघरि, हामी सँगै हुन्छौ हुन्नौ के पो भन्न सकिन्छ र, फेरि पनि तिमीलाई आफ्नो बनाउनु छ कसै गरी।
ओ my God, ल भन्नुहोस् त ल। ओ my God, यस्तो अप्ठ्यारोमा पारिदिनु भयो, म के भनौँ त अब।
ल भन्नु न एउटा जुनसुकै, मैले जवाफ दिन सक्छु कि।
ल एउटा मात्र भन्छ है।
ल हुन्छ
सत्य सत्य नै हुन्छ, झुटो हुँदैन।
सत्य।
सत्य सत्य नै हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काई ठुटो हुँदैन। सत्य सत्य नै हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काई ठुटो हुँदैन। यदि हजुरले साँच्चीकै मलाई मन पराउनु भएको भए मेरो गालामा किस गरिदिनुहोस्, किस गर्दैमा मेरो गाला जुठो हुँदैन।
ल ल, एकदम खतरा आएछ अहिले। अब जवाफ दिने नदिने म ल ठिकै छ।
भयो भयो, अब भयो भयो।
ल हामी निकै अन्त्यमा पुगिसकेका छौँ। यो फेसबुक लाइक पेजमा मात्रै हालिन्छ यो चाहिँ होइन।
हजुर हजुर, मलाई पनि सेयर गर्न नभुल्नु होला।
ल हुन्छ, म हजुरलाई सेयर गर्छु। हजुरले केही भन्नुहुन्छ भने चाहिँ भन्न पाउनुहुनेछ यसमा।
अब भन्न त अब अघि नै भनिसकेँ होइन।
अघि नै भनिसक्नु भएको छ।
सबैजनाले वर्ल्डलिङ्क च्यानल हेरेर बसिरहनु भएको छ, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलाउनु होला होइन।
हजुर
हिजोको दिनहरूमा जसरी ऋतु तामाङलाई हेरेर बस्नु भएको छ, माया गरिदिनु भएको छ, साथ सपोर्ट, हजुरहरूको साथ सपोर्टको जरुरी छ मलाई होइन। सदा झै फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, thank you, नमस्ते।
नमस्ते।